अहिले रासोपाको पार्लियामेन्टेरियनहरू बोलेको चुप लाग भनेपछि माथिबाट यिनीहरू त ब्लाइन्ड फोल्डेड त्यो वीरगन्जको घोडा जस्तो हो कि। संविधानको सर्वोच्चताभित्र चाहिँ लेजिस्लेटिभ कानुन बनाउने कुरामा चाहिँ संसदको सर्वोच्चता मान्नुपर्छ। यहाँसम्म कि केपी ओलीलाई त कहाँसम्मको आरोप लागेको थियो भने राष्ट्रपतिको संस्था र संसद र संसदको सभामुखमाथि पनि प्रधानमन्त्री पुरै हाबी भयो भनेर आरोपित गरेर केपी ओलीलाई विस्थापित गरेर आएको पार्टी र सरकारले फेरि राष्ट्रपतिलाई निरीह बनाएर अर्डिनेन्स जारी गर्नुपर्ने अवस्थामा पुर्याइदियो। र संसद त आफैले आह्वान गरेको संसद पहिलो दिन आह्वान गर्ने, दोस्रो दिन स्थगन गरेर फेरि अर्डिनेन्सेस मार्फत चाहिँ कानुन बनाउनु भन्ने कुरा यो शक्ति सङ्घर्षको कुरा हो। भन्न त नेपाली नागरिकताको प्रमाणपत्र भनेर सबैले एउटै नागरिकताको प्रमाणपत्र बोकेको हुन्छ, तर नागरिकताको प्रमाणपत्र जसलाई हामी अङ्ग्रेजीमा सिभिक नेसनलिजम भन्छौँ, नागरिक राष्ट्रवादको हिसाबले हामी एउटै हौँ, तर हाम्रो एथनिक वा एथनिक नेसनलिजम, कल्चरल नेसनलिजमको हिसाबले, सांस्कृतिक राष्ट्रवादको हिसाबले हामी फरक फरक छौँ।
फरक फरक छौँ।
बालेनजीहरूको राइज किन भयो नेपालमा भनेदेखि गभर्नेन्स डेफिसिट एकदम बढायो काङ्ग्रेस र कम्युनिस्टहरूको शासनको बेलामा भन्ने आरोप लाग्यो नि त। त्यो करेक्सन गर्नको लागि बालेनजीहरूलाई 2/3 नजिकको भोट दियो जनताले। इन्क्लुजन डेफिसिटको सवालमा मधेसी अनुहारलाई बालेनजीकै शब्द सापटे लिएर जनकपुरमा उहाँले गरेको भाषणको शब्द सापट लिएर भन्ने हो भने मधेसी छौरालाई होइन प्रधानमन्त्री बनाए। किनभने यो देशमा मधेसी जनजाति प्रधानमन्त्री हुने भनेको कहिले पनि नहुने, जहिले पनि बाहुन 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 भनी आएको। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि त राज्य त झन् बलियो हुनुपर्ने नि, तर 2 घन्टा 4 घन्टामा राज्य कोल्याप्स भयो। हामी हाम्रै युवा पुस्ताको अगाडि 4 घन्टा पनि टिक्न सकेन। यो हाम्रै युवा पुस्ताहरूले 4 घन्टामा सिंहदरबारदेखि सबै जलाइदिइसक्यो भनेपछि where we are as a state, हामी राज्यको रूपमा कहाँ छौँ त? जनयुद्धमा गाउँमा सेक्युरिटी क्राइसिस थियो, तर काठमाडौँ त सेक्युरिटी क्राइसिसमा त एकदम त्यो अवस्थामा अस्ति 23 र 24 गतिको अवस्थामा पुगेको होइन नि त। तर 23 र 24 गते त काठमाडौँ लगायत मेजर मेट्रोपोलिटन र कस्मोपोलिटन सिटिजहरूमा सेक्युरिटी क्राइसिस देख्यो नि त। 70 वर्षदेखि हामीले बनाएको मोडर्न स्टेट, आधुनिक राज्य 4 घन्टामा कसरी असफल भयो र? यसको पछाडि चाहिँ जियो पोलिटिक्स छ कि भू राजनीतिक कारण छ। जुन चुनौती हिजोको ओली सरकारले भोग्यो वा त्योभन्दा अगाडिको सरकारहरूले भोगिरहेछ, त्यही चुनौती बालेन सरकारको लागि पनि त्यो चुनौती कायमै छ। त्यो असफल सफल हुँदो हो त बालेनजी सबभन्दा बढी त्यस्तो स्वतन्त्र मान्छेहरूले, विवेकी मान्छेहरूले भोट दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको छेउमा पुर्याइसकेपछि त्यो पार्टीको नेताहरूले भन्ने हो नि त, म त संसद छल्दिनँ भन्नुपर्ने हो नि। Why don't we have Gyanendra as our ruler? What's wrong having Gyanendra as a ruler if Balendra tries to becomes another Gyanendra? हो क्या त? हामीले त यदि केपी ओली अर्को ज्ञानेन्द्र अर्को राजतन्त्र श्री 5 हुन खोज्छ भने र हामीले छानेर पठाएको बालेन्द्र शाह र केपी ओलीप्रति फेरि हामी आलोचना गरिराख्नु परेको छ भने चाहिँ what is the wrong there? एक तरिकाले हेर्दाखेरि त त्यो समाज त जस्तो छ उस्तै रहँदो रहेछ। प्रधानमन्त्री भनेको त मनोमानी नै हुँदो रहेछ। केपी ओली निरङ्कुश भयो भनेर यो यसको जवाफमा यो आएको नि त।
भनाइ त त्यही थियो,
But then
नयाँ भनेर आइरहेको छ अनि फरक केही भएन भने त जनताले त धेरै अपेक्षा त राखेको छ नि त।
exactly, so then what will happen? You know, there will be great depression.
कामलाई लिएर जे गरिरहेछ राम्रो गरिरहेछ, राम्रो भइरहेछ भन्ने पनि हुन्छ नि त। फेरि कसरी निरङ्कुशतातर्फ धकेलिँदैछ भन्ने फेरि।
अब मानव भोलि बालेनजीहरूले खराब गर्यो खराब गर्यो भन्ने अनुभव, क्षणिक अनुभव गर्ने, क्षणको अनुभव गर्नेहरूको प्रतिशत बढ्यो भने उहाँहरूको विपक्षी भोइस बलियो हुन्छ र उहाँहरूलाई परिवर्तन गर्न खोज्छ, उहाँहरूलाई अहिलेको अवस्थाबाट परिवर्तन गर्न खोज्छ। डेमोक्रेसी किन असफल भयो? उनीहरूको मोडर्नाइजेसन, उनीहरूको लिबरलाइजेसन, उनीहरूको डेमोक्रेसी, उनीहरूको डेभलपमेन्ट, उनीहरूको सिभिलाइजिङ प्रोसेस किन समाप्त भयो, किन असफल भयो भने उनीहरूले सबै मान्छेलाई एउटै अनुभव गर्ने बनाउन खोज्यो, मसिनकरण गर्न खोज्यो थ्रु एडुकेसन। होइन, एक हातसम्म त सफल भयो, मलाई पनि जबरजस्ती अङ्ग्रेजी बोल्ने बनाउन त सफल भयो, तर म भित्रको तामाङ त उहाँले हटाउन सकेन नि त। राजतन्त्रभन्दा पहिला नै थियो गणतन्त्र विश्वमा, तर गणतन्त्रबाट राजतन्त्र विकास भएको। जब गणतन्त्रबाट राजतन्त्र विकास भयो, त्यो राजाहरू चाहिँ दैवी भए, त्यो ईश्वर भयो। अब ऊ दौडिरहनु परेन, उहाँ उता दौडेर चाहिँ कुर्सीमा वर्ष एकचोटि दौडिरहनु परेन। द्रव्य शाहको पालादेखि चाहिँ अब उनीहरू विष्णुको अवतार भए, होइन, भगवान् विष्णुको अवतार भएर आए शाहहरू। अति इन्टेलिजेन्ट मान्छेहरू चाहिन्छ समाजमा, जसले आफ्नो निजी स्वार्थलाई त्यागेर देशको, समाजको, मुलुकको अस्तित्वको लागि चिन्तन गर्छ कि। 1500 प्लस कर्मचारीको पोस्ट छ नि, यो ठगै ठगहरूको पोस्ट हो कि।
यस
त्यो त स्याक गर्नै थियो, बालेन आए पनि गर्नु थियो, बुद्ध सिंह आए पनि गर्नै थियो कि। त्यो बालेन गभर्मेन्ट अति लामो गयो भने 3 वर्ष हो। बालेन टाइम एन्ड अगेन त्यो बनिरहन्छ।
किन?
शक्ति सङ्घर्षको विभिन्न सिक्वेन्सहरू विश्व स्तरमा बदलिरहँदै यस्तो सरकारहरू, यस्तो पार्टीहरू बन्छ। प्रायः जसो त्यसरी बनेको पार्टी र सरकारहरूको नियति एकदम दुर्गति भएको देखाएको छु मैले। ऱ्याप म्युजिकमा, ट्याटु आर्टमा वा डिजेइङ, जुन डिजेइङ गर्थ्यो नि उसले, हाम्रो सुदन गुरुङले एकदम ट्रान्स म्युजिकको डिजेइङमा, त्यहाँ चाहिँ एस्थेटिक र आर्ट चाहिँ छँदै छँदै छैन भन्न त म भन्दिनँ नि। यो एउटा यस्तो ट्रान्जिसन हो, समाजको एउटा यस्तो सङ्क्रमणको समय हो जहाँ यो मात्रै सत्य हो भन्न सक्नुहुन्न क्या तपाईँले। त्यस्तो बेलामा राजनीतिमा, शक्तिमा, हार्ड पावरमा बालेन्द्रजीहरू दुई तिहाई बहुमतसहित आए। That is why I say उनीहरू चाहिँ कुनै एउटा शक्तिले आफ्नो स्वार्थको लागि उहाँहरूलाई स्थापित गरिदिएको हो स्क्यामबाट। त्यसलाई अझ स्पेसिफिकली भन्दाखेरि वेस्टर्न पावर, अझ त्यसमा पनि स्पेसिफिक भन्दाखेरि अमेरिकन पावर, अझ स्पेसिफिक भन्दाखेरि त्यसमा पनि तपाईँको यो रिपब्लिकनहरूले, जुन रिपब्लिकन एडमिनिस्ट्रेसनले जुन हिसाबले उहाँहरूलाई नेपालको राजकाजमा स्थापित गरिदियो, त्यो राजकाजमा स्थापित गरेको कुरा एउटा नेचुरल कोर्स होइन, त्यो स्क्याम नै हो। अब नेपालीले यो माइन्ड डेभलपमेन्टमा खर्च गर्नु पऱ्यो, लगानी गर्नु पऱ्यो, एडुकेसनमा, साइन्स एन्ड टेक्नोलोजीमा, एडुकेसनमा, हाम्रो फिलोसफी स्टडिजमा, लिबरल आर्ट्समा, सबैमा लगानी गर्नु पऱ्यो। त्योभन्दा अगाडि त बेसिक लाइफको सेक्युरिटी हुनु पऱ्यो नि त। मान्छे सुकुम्बासीमा 40 लाख जनसङ्ख्या चाहिँ तपाईँको खोलाको किनारमा अव्यवस्थित ठाउँमा बस्नु परेको छ।
हो त।
दैनिक 3000 जनसङ्ख्या युवाहरू चाहिँ एयरपोर्टबाट विदेश जानु परेको छ। अनि त्यहाँ साइन्स एन्ड टेक्नोलोजीमा लगानी गर्छु भन्ने कुरो पनि जोक भयो नि त। सुकुम्बासीले त सरकारले त्यो जमिन मेरो सार्वजनिक जमिन हो, तिमी त्यहाँ बस्यो भनेर आफ्नै जनतालाई डोजर लगाएर उठाए। यही सरकार बालेनजीले लिपुलेख लिम्पियाधुरालाई पनि आफ्नो जमिन भनेको छ नि त, हो कि नि त? त्यहाँको जनता उठाउन सक्छ? हामी आयौँ सब ठिकठाक हुन्छ र बाँकी सबैलाई हामी ठिक लाउँछौँ भनेर भनेको छ। दुश्मनी मोलिरहेछ। त्यसले समाजको विभाजनलाई झन् गहिराइमा लान्छ। त्यो भन्ने ताकत उहाँहरूलाई कहाँबाट आयो त? हामी एमाले, काङ्ग्रेस र माओवादी बिना पनि यो देश चलाउँछौँ भनेर कसरी भन्न सक्नु भएको छ? विद्यार्थी सङ्गठनको खराबी हटाउनुपर्छ भन्ने पक्ष म सही छु, तर सङ्गठनै चाहिँदैन भन्ने बल बालेन्द्र शाहलाई कसले दिइरहेछ? त्यो बुद्धि कसले दिइरहेछ? त्यो मन्त्र कसले पढाइरहेछ? पुरानो भन्नेहरूलाई सखापै बनाऊ भनेर उठ्नै नदियो भन्ने बुद्धि कहाँबाट दिइरहेछ? को हो त्यो कन्सपिरेसी गर्ने? तपाईँको त्यो पछाडिको जुन खेल कसले खेलिरहेछ? अब त्यो काम बालेनले गर्यो भने, होइन, बालेनजीले त्यो काम गर्यो भने चिन चुप लागेर बस्ला, भारतलाई त्यसले केही असर नगर्ला दुईटा छिमेकीलाई?
हो।
अनि के देशमा स्ट्रेटेजिक डेफिसिट झन् गहिराइमा गएर देशको अस्तित्व सङ्कटमा नजाला? यो मेरो प्रश्न हो। अब यिनीहरूबाट हुन सक्ने खतरालाई व्यवस्थापन गरेर त्यो खतरा हुन नदिएर यिनीहरूलाई छिटो छिटो बिदा गरेर पठाउनुपर्छ भन्ने छु म। सम्मानसहित फुलमाला लगाएर सम्मानसहित बिदा गरेर पठाउनुपर्छ भन्ने छु। हिजो पनि ओलीजीले त्यो गरेर आउँदाखेरि ओलीजी र शेरबहादुरजीसँग दुई तिहाई बहुमत थिए, बालेनजीसँग दुई तिहाई बहुमत छ, संसदमा त रोक्ने ठाउँ छैन। हिजो पनि ओलीजी र शेरबहादुरजीको लागि राष्ट्रपति उनीहरूको फेभरमा थियो, सभामुख उनीहरूको आफ्नै थिए। आज पनि बालेनजीको पनि त्यही छ। टाउकोमा दुःख खाने त नेपाली जनतै भयो नि त, फेरि गोली खाने त नेपाली जनतै भयो नि, मर्ने त नेपाली जनतै भयो नि। जसरी ओलीजी र त्यही भएर मैले बारम्बार भनेको छु, ओलीजी र शेरबहादुरजी जसरी छिटो छिटो बिदा भयो, यिनीहरूले पनि छिटो छिटो बिदा गरेर पठाउनुपर्छ। आज यतिसम्म भनेको छु मैले त, यो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह र रवि लामिछानेले त राजनीतिमा प्रतिबन्ध लगाउनुपर्छ, होइन भने त गडबड गर्न सक्छ यिनीहरूले देशमा। बालेन्द्र शाहभन्दा देश ठुलो कुरो होला नि त, त्यो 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 रासोपाभन्दा त देश ठुलो कुरो होला नि त।
हो, एकदमै
हो, त्यो हिसाबले देश डुब्छ भनेदेखि त रासोपा र बालेन्द्रलाई प्रतिबन्ध लगाउँदा के घाटा हुन्छ?
एकदमै हो हो।
केही पनि हुँदैन। गगनजीहरू सुध्रेर आएको भनेर भनेको छँदैछ क्यारे। अब अहिले जसरी यो बालेनजीहरूको टिममा जसरी युवाहरू राजनीतिमा रिक्रुट भएको छ, उनीहरू चाहिँ सोसल मिडियामा हेट स्पिच जति गर्यो अरूलाई हेट स्पिचको माध्यमबाट, त्यस्तो एउटा एल्गोरिदमिक प्याटर्न खडा गरेर, फलोवर्सहरू खडा गरेर आफ्नो लिडरसिपलाई जस्टिफाई गर्यो। यिनीहरू समाजको कुनै पनि कुरो मान्दैन। बाजे पुस्तालाई चोरै चोर भन्छ। लजिकमा कस्तो हुन्छ भने, हामी लजिक सिस्टममा सबै नेपाली चोर हो, म एक नेपाली हुँ, देयरफोर त्यही भएर म पनि चोर हुँ। टिचरले क्वेसन गर्यो भने बढी जान्ने बोल्ने, घरमा बाआमाको अगाडि प्रश्न गर्यो भने बालबच्चाले बोल्यो भने बच्चा भएर धेरै बोल्ने। सो यहाँ त जो चुप बस्यो ऊ बढी महान हुने हो नि त।